ईश्वरसँगै हुनुहुन्छ। जब हालत आउँछ हामी नजिक हुन्छौँ ईश्वरमा, अनि जब हालतबाट उत्रिन्छौँ अनि तब हामी के गर्छौँ? हामी खेलवाड गर्न लाग्छौँ। काम भइहाल्यो के रे, महिमा पाइहालेँ के रे, उद्धार पाइहालेँ के रे, चङ्गाई पाइहालेँ के रे, धन चाहिएको थियो धनी भइहालेँ के रे, चङ्गाई चाहिएको थियो चङ्गाई पाइहालेँ के रे, अब किन जुट्नु पर्यो र, अब किन अगुवा चाहियो र, अब किन फलानु चाहियो र, म आफै गर्न सकिहाल्छु के रे, म आफैसँग छँदैछ के रे। जब हामी यो चिजमा लाग्छौँ तब शैतानले पहिला भन्दा नि अर्को ठुलो खाल्डो अर्को ठाउँमा खनेको हुन्छ। फेरि बार बार हालत किन आउँछ, बार बार समस्या किन आउँछ भन्दा हामी खेलाँची गर्छौँ। उद्धार नपाउन्जेल कसरी पाउने होला, कसरी हुन्छ होला, बिउ रोप्न पनि एकदमै बिउ नरोपेर पो हो कि काम नभएको, छिट्टो काम प्रकट नभएको। हामी ईश्वरसँग कसरी नजिक हुने त्यति बेला चाहिँ ध्यान दिन्छौँ, दिनरात भनेर परमेश्वरमा लाग्छौँ। जब काम बन्छ परमेश्वरले हाम्रो पुकार सुन्नुहुन्छ, हामीलाई जब जीवन दिनुहुन्छ, हामीलाई जब उद्धार गर्नुहुन्छ, जब सुधार गर्नुहुन्छ, तब अन्य भाषा पहिला 2 घन्टा गर्नुहुन्छ।